दियो कलश साँची राखेर आफ्नो परम्परा आफ्नो रीत अनुसारले आज हाम्रो खालिङ परिवारमा आजको हाम्रो राजा रानीहरूलाई चाहिँ एकदम आशीर्वादको वर्षा हुने भइरहेछ। हाम्रो यता छुना हजुर चाहिँ अब के गर्नु, छोरी मान्छे आफ्नो नाता नातिनी हेर्नै पर्यो होइन। अनि उता नाता नातिनीले गर्दा अलमल हुँदै अब छुना हजुरको पालो चाहिँ एकदम यहाँ सिमे भूमे देवी देउरालीलाई पूजा गरेर साँची राखेर आज मेरो छोरा बुहारीलाई चाहिँ एकदम अर्को जन्म जन्म सात जन्मसम्मको यो दाम्पत्य जोडी रहिरहोस् भन्दै उहाँले चाहिँ गर्दै हुनुहुन्छ भन्ने लागेको छ। जेठा फुपाजु पनि फाइनल्ली आउनुभयो भनेपछि दक्षिणा अलिक रेडी गर्दा ढिलो भयो जस्तो छ हौ। हाम्रो फुफाजु ससुरा हजुरलाई चाहिँ अब गार्जेन पर्नुभयो नि त, अब भदैलाई उहाँ पुरा आशीर्वाद सँगसँगै यसो छेन भिसाम छासुङसाम पैसाले हेरोस् धन सम्पत्तिले हेरोस् भनेर पनि पैसा दिनुपर्छ अरे हौ भन्ने हाम्रो चलन रहिआएको छ। काकी कान्छी हाम्रो खड्क खालिङ ज्योति खालिङ भनेको हजुरहरूले पनि सुन्नुभयो नि हाम्रो, त्यही भएर हाम्रो काकी कान्छी ज्योति काकाको।
तपाईँ अब ज्ञानी के भन्छ मिलेर गजबले गरी खानु।
बेहुलीको तारिफ त आज खतरा हुँदै। ओफ नमो नारायण। अब बल्ल हाम्रो पालो है। अब उब्दा उब्दा हैरान, एकछिन त यसो लुगा त मिलाउनु पऱ्यो नि चट्टसँगले होइन। हामी पनि अब हाम्रो देवर बाबुहरूलाई आजको वरबन्धुहरूलाई चाहिँ एकदम आशीर्वाद दिनलाई हाम्रो देवी देउराली दियो कलशलाई पूजा गरेर हाम्रो वरबन्धुहरूलाई स्पेसल आशीर्वाद छ है। बेहुला बेहुलीलाई चाहिँ के को काम गर्नु हौ? बिचरा परेला।
उता बाबुलाई ढोका।
बाबुलाई परबाट।
अनि अरू सबैलाई चिनाउँदै लानु भान्सा डेरासम्म, अनि त्यहाँदेखि उनीहरू आफ्नो काम गर्छ। लु।
पतेपा कोपा कान्छाको नातिको चाहिँ आज आशीर्वाद गरिसकेको अवस्था है यो चाहिँ। भाग्यमानी भाग्यमानी। हेलो हजुरहरूलाई स्वागत छ जुनो जीवनको चौतारीमा। हजुरहरूले पुरा भिडियो हेरिदिनु होला। पुरा भिडियो हेऱ्यो भने कथा कहानी थाहा हुन्छ होइन त साथीहरू। आज चाहिँ हाम्रो देवर बाबुको शुभ लगनमा एकदम आफूभन्दा ठुलो व्यक्तिहरू आफन्तजनहरूबाट चाहिँ टिका लगाउने कार्यक्रम भइरहेछ। अनि त्यस पछाडि ढोकभेट आफन्तजनहरूलाई हजुरहरू पनि हेरेर हाम्रो भिडियो इन्जोय गर्नुहोला, रमाउनुहोला आफ्नो तरिकाले होइन। कोही बसेर रमाइलो गरिरहनु भएको छ, कोही नाचेर गरिरहनु भएको छ। हजुरहरू पनि एकदम इन्जोय लिनुहोला है साथीहरू। आफन्तजनसँग आफ्नो छर छिमेकी वरपरदेखि लिएर मावली घर सब भेटघाट हुने नै बिहे बटुलोमा हो नि त होइन साथीहरू।
दुईटा ठाउँ, दुईटा।
ल हामी पनि देउसिरे खेल्दै खेल्दै आइपुग्यौँ है। कान्छा इङमा खाना नि लु है, चिना पर्ची गरौँ है।
लु गरौँ गरौँ।
अब पहिला मागा कुमारी मागा त भोटघाट गरौँ, अनि म त खाउ जेठा आएँ कान्छा आएँ भन्दै यहाँ सोध्दै
तपाईँलाई हिजो मैले देख्नु चाहिँ देखेँ कि, तर म पनि कन्फ्युज भएँ, भरे सोधेँ।
हो, तर त्यहाँ बोलचाल त गरिएन होला नि।
गरिएन गरिएन।
ए जे होस् टाढैबाट सोध्नु चाहिँ भयो।
अरूलाई चाहिँ सोधेँ कि मैले।
ए।
अनि तपाईँ अनि सोधेँ होइन जानुभएको चाहिँ नि।
उनका एकछिन आउँछु ल वडा चेपमा कि ल काकी। ऊ हतारिनु भयो। लु बुढाबुढी मान्छे अहिले अग्लो हुन्छ हुँदैछ भन्छ। म त अब आएको बेला बल्ल बल्ल चिना पर्ची त गरिराख्नु पऱ्यो नि त नि।
छैन नि त, अब चिनान्छ त।
अब दाजुभाइसँगै नभएपछि चाहिँ होइन ओको पुङ्गा चाहिँ ड्याम खानु नचिन ल मलाई।
बसौँ न एकछिन, यतै बसौँ न।
छैन, आमा नभएपछि त।
अँ आमा पहिल्यै खसेको?
हाम्रो बाबुको आमा पहिल्यै खस्नु भएको। अनि त्यसो गर्दाखेरि बाबुलाई पनि मजाले माउलीहरू नै
आमा नभएपछि माउली चिनिँदैन हौ, त्यही हुँदो रहेछ।
मेरो त फेरि माउली त नेम्बाङहरू नि।
ए।
सुब्बा हाम्रो त नानी नचल्नु त डिङ्गा।
अनि म अघि बिहानदेखि होइन यता उकालो आएर को को भाइहरू अब होइन चिना पर्ची गरिराख्नु भनेको, उकालो आउने मान्छे भेटे पो। अब एक्लै आउनु पनि खानु खानु होइन, धेरैमा आउँदा अब एकचोटि भेटेपछि त थाहा हुन्छ। अनि बल्ल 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 मोडा अनि भेटाएर अनि आएको बिचरा बुढाबुढी मान्छे ऊ अहिले टाङमाली छुकमाली भन्दै
तपाईँसँग अहिले आउने एकजना चाहिँ
त्यो काकी सासू कान्छी यहाँ रेणुपामा थियो नि काइला होइन, यहाँ अहिले आउने कान्छी सासू।
अन्त हौ यो बाउबाजेले जग्गा जमिन धेरै धेरै ओगटी दिएर नि छोरा नातीलाई सम्हाली खानु पनि गाह्रो पर्दैछ।
गाह्रो नि अहिले त फेरि अब जग्गा जमिन सम्हाली खाने उ नै छैन, जमानै छैन।
त्यही त।
अनि यहाँ यसो हेरेर आउनुभएको अहिले?
अँ, यसो हेऱ्यौँ अनि ए त्यही
हजुर। अलि सेप
धेरै खटा
त नि।
कट्यो ऊ, त्यसले त अलिकति सेपै खोज्ने हो नि त,
नगर्नु।
ए हो र, ए त्यही त, अनि यतापट्टि हलहल आइगएको छ।
सेपिलो खोज्छ अलिक।
ए
कति
तलैबाट हेर्नु हो तपाईँहरूको त अब।
अँ, हाम्रो त त्यो पहिल्यैदेखि अनि किन्नेले चाहिँ मागिबस्छ।
एक ठाउँ बस्नु नाना, तातो पानी पिउनुहोस् ल।
अब त्यो अहिले बेचेर के न गर्नु र होइन।
हजुर हजुर।
अनि अब बाउबाजेको दिर्जो हुँदै गरोस्, अब एक दिन त अब बेच्नु त पर्छ पर्नु त।
पर्छ बिस्तारै अब होइन।
अब
यो खानुहोस् न, कस्तो छ अन्तिम।
ल होइन, ओको आइमिट छ यहाँको।
राम्रै रहेछ, राम्रै रहेछ न, यति यति आइरहेको छ।
ल ल होइन मुनालो अनि साह्रै साइताडै मुना बानाउ रहेछ मलाई है। इस्कुसे साकी मङ्सिरको कुरा वैशाखमा पनि खानु पाइँदैछ त अनि।
खानु खानु
ल हेर्नु त
हाम्रो कान्छाको आज जाँगर चली निस्केर बिहा।
त्यहाँ निकालेको
होइन भनेपछि त इस्कुस झ्याङ त दरै लाउनु हुँदो रहेछ हौ।
अलिअलि त फल्दा त हुन्छ नि नाना, त्यसो त
होइन, अलिअलि हुन्छ।
पहाडमा हाम्रो धुली अचार स्पेसल।
अब फल्यो भने खानुपर्छ नि पछि।
ल है, कहिले काहीँ चिनजान हुँदैछ।
अब भर्खर त चिनजान हुँदैछ।
अब फोन नम्बरहरू राखेर,
तपाईँलाई
नम्बर पनि
अँ
म त ल
लिइराख न।
फोन नम्बर राख्न।
योजनको आमा जस्तै लाग्दैन, पानी हात धुनुहुन्छ।
अँ हौ, त्यस्तै नि।
ए हुन्छ।
म त योजनको आमा जस्तै
अँ के ठ्याक्कै
ए हो
भाउजूकै याद आइगयो।
मिल्छ पो त।
हो, खोइ हौ खानु।
तपाईँ अब चिन्नु चाहिँ मैले तपाईँलाई अब देख्नु चाहिँ देख्थेँ कि तपाईँ आउँदाखेरि तपाईँ हामी चाहिँ बोलचाल नभएको
ए ए जस कहिले काहीँ चाहिँ देख्नु भएको रहेछ।
यहीँ अलग्गै पखाल्नु ल नाना, हात
ठ्याक्कै
ए हुन्छ। ए ओडाङा
उठेर जानु पनि पर्छ। अँ अलग्गै उकाएर नानाले पनि।
ठ्याक्कै योजनको आमा जस्तो के उनीहरू
लु है, यी
हो नि त, छायाले
त
पहाडमा भनेको यस्तो मानव हात पखाल्ने भाँडा पनि बुहारीले ल्याइदिएको।
रोक्नुभयो अनि
म चाहिँ खानुलाई यहाँ रेडी छु है साथीहरू।
यस्तो डालिलै होइन हो, योजनको आमा पनि यस्तै।
छैन।
तरुल पनि खाइयो, गफ पनि लाइयो, चिनजान पनि गरियो। अब गर्दा गर्दै रात परेछ। अब भाइले तलसम्म चाहिँ एकछिन पुऱ्याइदिने बेला भयो।
ए लु लु लु,
अब खाना जग्गा धनी भएपछि त अन्त अब बाटो देखाउँदै देखाउँदै लानु पऱ्यो नि अब होइन।
तपाईँ हिँड्दा पो तपाईँको फोटो अब अरू खिचेर मलाई।
अब म त जहिले मेरो त निस्किन्छ त अनि भाइ बुहारीहरूको पनि बा भोलि पर्सि बिर्सिन्छ भनेर नि खिचिराख्नु परेन। तल गएपछि दाजुलाई प्रमाण देखाउनु परेन।
ए चिनाउनुहोस् है। म
त्यही त लु नामिलो ढानिगा एवा खारै रहेछ। हाम्रो दिउँसो देखिने हाम्रो खेतबारीहरू त अहिले ल डोब डोब डली छ खारा।
ऊ त्यो
यहाँदेखि त सिधै रहेछ नि भाइ।
त अनि यही त हो, हेर त
खोइ जग्गा उद्धो फ्यालेको हेरौँ त, ट्र्याक्टरले माटो फ्यालेकोमा।
यो डाँडा यो हेर्नुहोस् न, यो हाम्रो ख्वातखुत पारेर माटो।
ए ढिम्की, ए यताको ढिम्की जति सबै रोड बढाएछ नि।
हाम्रो यो पुरै फालिदियो नि त उँधो।
तर तपाईँहरूको त अनि मालै माल भयो नि त हौ।
त्यहाँदेखि हेर्नु न, यो पुरै डाँडा खाली थियो, मैले अम्लिसो लगाइदिएँ यहाँनिर। 2 साल भयो अम्लिसो लगाएको।
ए
ऊ अनि ऊ त्यो पल्लो चोसो पनि हो,
अँ
त्यो चोसो हो। ऊ त्यो पर एउटा निभाराको रुख छ कि, त्यहाँदेखि सिधै तपाईँहरूको यो चोसो पनि पर्छ,
अँ सिमाना नि। अँ
यो आउँछ नि।
अँ अस्ति गोलिया यहीँबाट यसो निकालेको रहेछ।
त्यहाँदेखि यता यो गोलिया निकालेको त्यस्तो छ।
लु है, बोट बिरुवा राम्ररी हेरिदिनु होला। अनि कोही उम्रिने ठाउँ छ भने रोप्दै पनि गर्नु।
अब त्यस्तो त खासै यहाँ अहिले हुने त छैन।
अँ अनि यसो घाँस त अब तपाईँलाई यो घाँस त अब भइहाल्यो। अँ नयाँ माटो हुनाले मजाले भएछ।
घाँसहरू अब यसो तर यता उँधो त अम्लिसो त मासियो है, सबै छैन है, रुखले गर्दा मासियो त्यो अहिले हुँदैन हुँदैन।
त्यो रुखले गर्दा नि रोप्दा पनि हुँदैन होला। ए
यो त्यो घाँसको लागि रोप्नुको लागि त रुखै ढाल्दा मात्रै हो।
अँ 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 छिमेकीकोमा मात्रै अहिले त पसल पनि भइगएछ त हौ।
तर अब
पहाडमा त गाँठ्यो हौ। साउजी साउनीहरू कता हौ?
ए यहाँ ऊ नानालाई यसो अब
कता छ दोकान? म त यहाँ दोकान पो आउँदै गरेको त हौ।
चाहियो
म
जुनु नाना
खै दोकान चाहिँ खाट्नु हौ खिम हुड्डा हे ढाउपट्टि
उँभोपट्टि उँभोपट्टि जाउँ न,
माथिल्लोपट्टि।
हो।
आउँछ।
ए यतापट्टि बोलाएर उतापट्टि अघि हामी त्यहाँबाट यसो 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 हुँदै गयौँ।
अरे यसो जानुभयो तपाईँहरू उनीहरू के गर्नु
अँ त्यता जग्गा जमिन हेरेर आइपुग्दा त गाँठ्यो बाउबाजेहरूको।
हिँड्नु पऱ्यो नि। अनि कता? यहाँ नानासँग एकछिन। ए
ठुली चिनी छ नि?
चिनी छ।
लु त केजी केजी पारेर 3 केजी अनि आधी। के गर्नु है, पहिला छुनफुकमा भन्थ्यो नि त, यसो कोसेली हातको स्वभाव बोक्नै पर्यो।
ढोका
लु लु त बुट्टा खानु त मुनाची तल्लो तलातिर छ कि?
सायद त ला छैन, तल्लो तल त अब त्यो
ए आउँदा आउँदा यो बेला भयो भने जस्तो अनि मुनाचिलो खानु माछा खाएर हौ।
छैन।
तपाईँको साथीहरूले पनि छोडिराखेछ, के गर्नु?
बल्ल बल्ल गएको बेलामा आफ्नो व्यवहारको कुरा गर्नै पर्यो होइन। उता व्यवहारको कुरा गर्दा यता सासूमाहरू त अघि बिहे गरेर आइपुग्नु भएछ नि त हौ।
ठोकिने नै बनाएको नि।
हाम्रो भाइले अब यहाँसम्म चाहिँ सेवा गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
ल भाइ, भोलि भेटौँ ल।
हस्।
राजाको हात्ती मैसित अब्बल छु, वैज्ञानिक बन्छु नासाको। राजाको हात्ती सोतोला सुन्छ लासाको, वैज्ञानिक बन्छु नासाको।
कोरीबाटी चट्टक पल्लाली ओठैमा के पो झ्याप्पै कदम रोपी रोकियो दिलको बोटैमा, कुटुमा कुटु सुपारी दना कुटुमा कुटु भनेर गीत गाउने बेला त कहाँ आउँछ र फेरि।
कुखुराको भालेले गरेर पट्याउन आँट्यो कालेले, कुखुराको भालेले ठुल्ठुला खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, भइसक्यो मेरै पालो छ।
कोइली होइन कागै म बागैको सन्तान काली नाग चट्ट कपालले ओठैमा रोकीमा ठ्याप्पै कदम रोकी हजुर हजुर नमेला झमेला गरौँ र भोलि त के होला कुटुमा कुटु।
दियो कलश साँची राखेर आफ्नो परम्परा आफ्नो रीत अनुसारले आज हाम्रो खालिङ परिवारमा हाम्रो पतेपा कोपा कान्छा ससुराको नातिको शुभ लगन भइरहेछ। हामी वरबन्धुहरूलाई चाहिँ आजको हाम्रो राजा रानीहरूलाई चाहिँ एकदम आफन्तजन इष्टमित्र सम्पूर्णजनहरूबाट चाहिँ एकदम आशीर्वादको वर्षा हुने भइरहेछ। हजुरहरूले पनि एकदम आशीर्वाद दिएर एकदम हाम्रो शोभा शुभ विवाहको चाहिँ एकदम शोभा बढाइदिनुहुन्छ भन्ने हामीले एकदम आशा भरोसा लिएको छौँ। यहाँनिर एकदम हाम्रो महेन्द्र दाई, हाम्रो जेठानी दिदीहरू एकदम फर्स्टमा उहाँहरूले लाउनु भएको छ उहाँ। अनि त्यसपछि हाम्रो बेहुलाको वरबन्धको चाहिँ आज बुवा भनौँ न आपा बाबुले पनि लगाइदिइसक्नुभयो। हाम्रो यता छुना हजुर चाहिँ अब के गर्नु, छोरी मान्छे आफ्नो नाता नातिनी हेर्नै पर्यो होइन। अनि उता नाता नातिनीले गर्दा अलमल हुँदै अब तयारी एकदम हुँदै हुनुहुन्छ। उहाँ बाङ्गा हजुरले लगाइसक्नुभयो। अब छुना हजुरको पालो चाहिँ एकदम यहाँ सिमे भूमे देवी देउरालीलाई पूजा गरेर साँची राखेर आज मेरो छोरा बुहारीलाई चाहिँ एकदम जुगादी जुगादी अर्को जन्म जन्म सात जन्मसम्मको यो दाम्पत्य जोडी रहिरहोस् भन्दै उहाँले चाहिँ गर्दै हुनुहुन्छ भन्ने लागेको छ। यो यताको हाम्रो माइक बजेर उहाँहरूको आशीर्वाद चाहिँ सुन्नु पाइँदै छैन। अनि म यहाँ पुरेत जस्तो भट्टिँदैछु है साथीहरू, हजुरहरूले पनि मनबाट आफ्नो तरिकाले आशीर्वाद दिनुहोस् है साथीहरू। अब के गर्नु, हुलमुलमा जिउ जोगाउनु अनिकालमा बिउ जोगाउनु भने जस्तो अब भिडभाडको बेलामा अब मन मनमा बोलेको त्यहाँ नजिकमा बोलेको पनि सुनिँदैन होइन त साथीहरू। सब आफन्तजनहरू घर गाउँले इष्टमित्र आफ्नो धुनमा रमाइलो गरिरहनु भएको छ, खुसी मनाइरहनु भएको छ साथीहरू। कोही बसेर पनि रमिता हेरिरहनु भएको छ।
ए हो र, सब्सक्राइब पनि गर्नु है जुनु जीवनको चौतारी। हुन्छ भाइ, बोलाउनु है, म त कहाँ चिन्नु र, त्यही त नि।
के गर्नु है, चिनजान पनि गर्नै पर्यो। यता हाम्रो नाचगान हेरेर लट्ठै हुँदै हुनुहुन्छ हाम्रो आफन्तजनहरू। यता हाम्रो टिका लाउनेमा पनि पुरा तैँछड मैछड भइरहेछ है साथीहरू। हाम्रो यता ससुराबा लगाइदिँदै हुनुहुन्छ। हाम्रो जेठी फुपू सासू पनि एकदम हाम्रो राजा रानीहरूलाई पुज्नुमा एकदम व्यस्त हुनुहुन्छ, आशीर्वाद गर्नुमा व्यस्त हुनुहुन्छ है। उहाँले एकदम मन मनमा कानमा मात्रै सुन्ने गरी उहाँ बुहारीलाई पनि आशीर्वाद दिँदै हुनुहुन्छ। अरूले सुन्यो भने भाग्छ भन्ने लागिरहेछ जस्तो छ हाम्रो छुना हजुरलाई। ल हाम्रो फुफाजु जेठा फुपाजु पनि फाइनल्ली आउनुभयो भनेपछि दक्षिणा अलिक रेडी गर्दा ढिलो भयो जस्तो छ हौ। हाम्रो फुफाजु ससुरा हजुरलाई चाहिँ अब गार्जेन पर्नुभयो नि त, अब भदैलाई उहाँ पुरा आशीर्वाद सँगसँगै यसो छेन भिसाम चासुमसाम भनेर पनि चैसुमसाममा नुटिने पैसाले हेरोस्, धन सम्पत्तिले हेरोस् भनेर पनि पैसा दिनुपर्छ अरे हौ भन्ने हाम्रो चलन रहिआएको छ। काकी कान्छी हाम्रो सासू आमा काकी कान्छीले पनि पुरा आशीर्वाद गर्दै हुनुहुन्छ है साथीहरू। ज्योति काका, खड्क काका, खालिङ, खड्क खालिङ, ज्योति खालिङ भनेको हजुरहरूले पनि सुन्नुभयो नि हाम्रो। त्यही भएर हाम्रो काकी कान्छी ज्योति काकाको।
मोबाइल।
ल काकी कान्छीको पालो सक्नुभयो, अब फुपू फेरि कान्छी फुपूको पालो भदैलाई। हाम्रो माइला काका ससुराको चाहिँ बेहुला बेहुलीको के भन्छ वरबन्धु छोरा बुहारीको बिहे।
बोर्कोले के गाई सुनाले बोर्कै लगाएर गाई देखेन हौ।
हाम्रो यता छुना कान्छी आशीर्वाद गर्दै हुनुहुन्छ।
हामीलाई चिन्नु साह्रो पर्छ फेरि खाउसो जोडी खानु भनेर फेरि हिसाबपछि ल ए जोडी जोडी रहेछ भनेर चिन्छन् नि त।
सब आफन्तजनहरू एकदम आशीर्वाद दिने कार्यक्रम चाहिँ एकदम धमाधम धमाधम भइरहेछ है साथीहरू पनि हेर्दै जानुहोला आफ्नो भिडियोहरू, हजुरहरूले पनि आशीर्वाद गर्दै जानुहोला।
गोविन्द मात्रै नआउनु लु, भाउजूले भिडियो बनाउँदै हुनुहुन्छ। अलिक।
कता कता हो, घर बढाउने हो, घर बढाउने सबै भान्साकै हातमा छ होइन। अब त्यति त होला नि आशीर्वाद त। अब लु बुहारीलाई पनि अब लु है, सबै अब ज्ञानी के भन्छ मिलेर गजबले गरी खानु।
गजबले।
नबोल्नु होइन भन्नु नमान्ने।
ढिलो आयो कडा आयो आशीर्वाद त दह्रै आयो भनेर यहाँ सबजना रमिता लागेर हेरिरहनु भएको छ है साथीहरू।
यस्तै छ है।
यति हो।
म त मन मनमा तिहार तिहार पाँच भाइ पाँच भन्दै थिएँ। कमी खुट्टामा स्कुल सुक्दैछ।
अनि।
गयो पुतली त।
ऐश्वर्या जस्तै देखिँदैछ। ऐश्वर्या राय जस्तै देखिँदैछ।
त्यसै पनि ऐश्वर्या जस्तै।
चामल छैन त्यो हो।
उमेरै राम्रो भने जस्तो।
त्यो केस।
अब त्यही होला मामा।
ए, तितेपातीहरूले मिठो लाउनु पर्थ्यो।
छैन हो।
अनि उता उतै जाने?
भोलि
नमस्कार। अनि तपाईँ त उता हुनुहुन्थ्यो होइन र? उतै काठमाडौँतिर होइन र तपाईँ? कहिले आउनुभयो? ए, डन्डोटा उम्याङ सेवा आउने।
डन्डोटा उम्याङ सेवा।
आसेनमाक।
ए।
हान्डे आठु ठाङानिनको।
आठु ठाङ के चामल चाङ मेन्टाङ के आठु।
ए।
ओडा टिकावाट माथि मटान थुप्रो म्याङ के हान्डे कोक्ता सिखारे नेङमा के के फेरि ओडा टिकावाट।
ठिक्क बेलामा टानु।
अब या नि चिप्ता सिखा।
खाराने।
नेम खलासी।
उक्दी दिनै रवि चाहिँ कोनमाडामा कि होला हौ कोमा?
आमा सन्चमा याङ।
सन्च भन्दा आमा बिमारी याङ हो।
तपाईँ जाने अब?
जानु। ए, खाम डाम्ने भनेर खिचेको ढङ्ग।
माइला चाहिँ।
कता हौ?
होइन,
पुरा यहाँ क्यामराम्यानहरू खतरा खतरा।
इङ्ग्लिसमा। तपाईँ जाने अब?
खतरा हुँदैछ। ओफ, नमो नारायण। अब बल्ल हाम्रो पालो है। अब उभ्दा उभ्दा हैरान। एकछिन त यसो लुगा त मिलाउनु पऱ्यो नि चट्टसँगले होइन। हामी पनि अब हाम्रो देवर बाबुहरूलाई, आजको वरबन्धुहरूलाई चाहिँ एकदम आशीर्वाद दिनलाई हाम्रो देवी देउराली दियो कलशलाई पूजा गरेर हाम्रो वरबन्धुहरूलाई स्पेसल आशीर्वाद छ है।
छोराछोरी पनि भइसक्यो, अब ज्ञानी ध्यानी पढ्ने होस्, आमा बाउलाई यसरी नै हेर्ने होस् होइन। लुगा त साह्रै भएन।
बेहुलालो आशीर्वाद त म दिने।
कान्छा भरे भेटौँ ल।
फोटो पनि क्लिक्कै पार्नु। यतापट्टि उता खुल्ला छ हौ सोल्टिनीको छेउमा के साह्रो सोल्टीहरू ल। ए साँच्ची सोल्टी त साँच्ची बुकिङ पो, म त बिर्सेछु सोल्टीहरू। अन्त म त उसलाई त बिर्सेर पो झन्। ल मुस्कान दिउँ है, मुस्कान दिउँ।
साथीभाइ, मामा माउली, काका बाउ, फुपू, छुना सबजना भएर हाम्रो आशीर्वाद पनि यहीँ सकिएको छ। अब हाम्रो ढोगभेट हुँदै आजको हाम्रो बिहे यहीँ समाप्त हुन्छ है साथीहरू।
खोइ आमा बाउ पनि यहाँ हुनुपर्ने। बेहुला बेहुलीलाई चाहिँ के को काम गर्नु हौ? बिचरा परेला त यो पो भएछ। जानु त भएको छैन होला।
म गएकै छुइनँ, भ्याएकै छुइनँ, यो नानी हेर्दै। उता बाबुलाई ढोक।
बाबुलाई परबाट।
अनि अरू सबैलाई जिताउँदै लानु, भान्सा उनीहरू आफ्नो काम गर्छ। लु।
बाबुलाई अनि साइनो अनुसार सबै।
उता बाबुलाई ढोक्दै सबै। साइनो अनुसार सबैलाई ढोक।
उ त्यहाँ उठ्नु त बाबुआमासँग उ त्यहाँ।
लु यो कान्छी भित्र।
टाँसेर बस्नु, अलिक टाँसेर। छुना यता हेर्नु है। आजको हाम्रो शुभ विवाह चाहिँ हाम्रो खालिङ, हाम्रो कोपा पतेपा कोपा कान्छाको नातिको चाहिँ आज शुभ विवाह यता आशीर्वाद गरिसकेको अवस्था है यो चाहिँ। लु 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 लु, भाग्यमानी भाग्यमानी भाग्यमानी।
छुना सबै ढोकिसक्यो छुनालाई।
ए।
घोप्टो पर।
ल ल ल, भाग्यमानी भाग्यमानी।
अनि यता सबै आफ्नो यता यता हेर्दै, यता काकी, यता काकी।
उता ढोकिसक्नु भएको छैन, यता काकी। बेहुलीको हाम्रो लोकन्दी, हाम्रो बुहारी खालहरू, यो जन्ती आएको हाम्रो खलकहरू।
अस्तव्यस्त मस्तको समयको बावजुद हजुरहरूले समय निकालेर हाम्रो खालिङ परिवारको शुभ विवाहलाई हेरिदिनु भएकोमा धेरै धेरै हृदयदेखि नमन गर्दछु हाम्रो खालिङ परिवारको तर्फबाट। मैले पनि पहाडको हाम्रो परिवारको चाहिँ धेरै वर्ष पछाडि बिहेमा संलग्न हुनु पाएँ, एकदम खुसी। आफन्तजनहरू, इष्टमित्र, छर छिमेकी सम्पूर्ण आफन्तजनहरूलाई भेट्न पाउँदा सबलाई खुसी लाग्छ नि त। त्यही भएर मैले सबै फोटोहरू कलेक्सन गरेर राखेको छु। हजुरहरूले पनि आफ्नो ठाउँबाट, आफ्नो गाउँबाट, आफ्नो मोबाइलबाट हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जुनु जीवनको चौतारीलाई एकचोटि नजिकैको बेल घन्टीलाई पनि टिङ टिङमा दबाएर साथ सपोर्ट गर्नुहोला, माया गरिदिनु होला। फेरि आउने नयाँ नयाँ लेटेस्ट लेटेस्ट भिडियोमा भेट्नुपर्छ है साथीहरू। हाम्रो यो हिकुनाम्बा, रवि हिकुनाम्बाको चाहिँ बिहे एकदम बवाल झकासका साथ राईको परम्परा अनुसार चाहिँ सकिएको छ साथीहरू।
आमासँग मानेन, आमालाई आज को देख्दैछ?
ए साइला र कान्छी तलै नि हाम्रो त।
छुक हेप्टाने, छुक हेप्टाने। बोर्को अलिक सानो बनाउनु। गाईवाला मुन्यो मुन्यो भयो हेर्नु हेर्नु। महानुभावहरू हुनुहुन्छ यता चाहिँ। हो, अब
धनीराम भाइ जस्तो रहेछ स्वीकार म पनि नाच्छु सबै पऱ्यो, तपाईँहरूसँग म एकछिन रमाइलो गर्छु। ल, अब मेरो प्राविधिक साथी भाइले गीत गाइदिन्छ। अब म एकछिन म पनि उफ्रिनु पऱ्यो, साह्रै जाडो हो क्या। नाचौँ होइन?
ल सबैजना नाचौँ है, सबैले मिलेर नाचौँ, एकअर्कामा सद्भाव राख्दै अर्काको माया गरेर। हेलो।
होला हात बलिसक्यो खिच्ने मान्छेको। हाम्रो क्यामराम्यानलाई धेरै धेरै धन्यवाद छ।
के गर्नु है साथीहरू, हुलमुलमा बगुन्द्रमा अब आफू बुढाबुढी परियो होइन, टाउकोले शीतले चिसो लाग्छ भनेर माथिल्लोपट्टि आमाहरूसँगै नाचगान गर्नपट्टि लाग्यो, तल्लोपट्टि आँगनको चाहिँ बबाल बबाल डान्सहरू चाहिँ हेर्न छुट्यो। के गर्नु, थक थक त लाग्यो। अनि चट्ट तालामाथि गएर यसो लुगा फेरेर हेरेको त दामी दामी डान्स थिएछ। के गर्नु, यो मन त पटक्क खायो नि। अब के गर्नु, घर पो भतिजनीसँग ओछ्यान लाग्नु जाउँ है भनेको त फेरि एक राउन्ड त हानेरै जाने बेला भयो। सो मन भनेको यस्तै हो, कहिले चित्त बुझ्दैन।
यो गीत त 10 चोटि नै आइसक्यो। भन नाच्नु नि हो, मेरो मोबाइल गइसक्यो।
यो आज यतै बस्छ कसकोमा?
केटाहरूको घरै घर छ। जान्छ माथि उको पाउँछ त्यो भिडियोहरू छ नि, ऊ जस्तै हो। तर यार आशिक ए गाईको उयो सरको फोन भन्छ।
सम्पूर्ण हजुरहरुको शुभ आशीर्वाद हाम्रो दाम्पत्य जोडीलाई सदा लागिरहोस्, यही हाम्रो शुभ आशीर्वाद छ हामी सबैको, होइन त साथीहरू? हजुरहरूले हजुरहरूको व्यस्त समयको बावजुद हाम्रो भिडियोहरूलाई हेरेर समय दिनुभएकोमा धेरै धेरै हृदयदेखि नमन गर्दछु। फेरि पनि यसरी नै माया गर्दै गर्नुहोला। अब आउने नयाँ नयाँ लेटेस्ट लेटेस्ट भिडियोमा भेट्नुपर्छ है साथीहरू।
लभ you all.
बाई।
लु अनुदानको आलु, लु अनुदानको आलु अरे। यो चाहिँ के बनाउन आँटेको गिटी बालुवा चाहिँ? आम्मामा। अनि घोडा पनि छ को? ए लौ त अब। यहाँ के अरे सुँगुर?
अँ मै पिठो ऊ त हरियो चारेको छ।
खालि मै सुँगुर पनि अनि पाल्नु छोडेको भनेको जस्तो लाग्यो त।
यो त कति छ यो अनुदान आएको छ नि त, मैले देख्दैन।
ए ए
खोर बनाउनु जेठाजु उता एउटाको घर छ, एउटाको घर तल छ।
ए वरिपरि नै हो सबैजना।
यो त हेर्नु न हेला फुल, यहाँ त्यतिकै फ्याँकेको फुल है यो।
फ्याँकेको फुल पनि यहाँ पहाडमा त खोइ यता पनि उता नि फुलै फुल।
अब यसलाई बनाउनु मलाई 2 दिन लाग्छ।